18औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा गणतन्त्र दिवस 2082 मूल समारोह समितिले बिहिबार काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै गणतन्त्र दिवस 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। त्यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुर महानगरपालिका क्षेत्रका परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत सङ्गीतका धुन प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश, सभामुख लगायत संवैधानिक निकायका प्रमुख, मन्त्री सहित उच्च सरकारी अधिकारीको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका स्वरूप डेढ दशक अघिदेखि गणतन्त्र दिवस मनाउँदै आइएको छ। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो।
रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सेनानी सुजित श्रेष्ठ हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का। सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन पनि अनुरोध गर्दछु। नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली, मार्च पासमा नेपाल, मार्च पासमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद खनाल। उपत्यका भित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे बाजा, बाँसुरी वादनसँगै यतिखेर ललितपुर महानगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ। नेपाल मण्डलका नेवारहरूको विशिष्ट परम्परागत सांस्कृतिक पहिचानको रूपमा चित्रण गरिन्छ। लाखे नाचको परम्परा काठमाडौँ क्रममा नागार्जुन नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। नेपालको मौलिक सांस्कृतिक वाद्यवादन, जात्रा र सामुदायिक उत्सवहरूमा नौमती पञ्चेबाजा प्रयोग गरिन्छ। यतिखेर नौमती पञ्चेबाजा वाद्यवादन नृत्य तामाङ सेलो यतिखेर नागार्जुन नगरपालिकाले प्रस्तुत गरिरहेको छ। महिला नौमती पञ्चेबाजासहित सांस्कृतिक झाँकी तर दक्षिण एसिया विशेष गरी भारत र नेपालमा विवाह, जात्रा र रथयात्रा जस्ता अवसरहरूमा प्रयोग गरिन्छ।
यो देशको मुहार फेर्नलाई उठ।
जनताको चाहना हाम्रा शहीदको आशीर्वाद हाम्रो बनाई विश्व सामु अघि बढ्ने हुनुपर्छ सबल अर्थतन्त्र।
क्षमा सार्न बाँकी छ।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपाली।
हाँसौँ पीडामै बाँचौँ बरु यो उँचो शिर कहीँ नझुकाउँ, यो उँचो शिर कहीँ नझुकाउँ। सक्दिन।
यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।